हरेक देवी देवताको पूजा पाठ गरिसके पछाडि, मन्त्र जप गरिसके पछाडि हामीहरूले अन्तिममा क्षमा माग्नु पर्दछ भगवानसँग। जति बेलासम्म हामीहरूले भगवानसँग क्षमा माग्दैनौँ, क्षमा याचना गर्दैनौँ, त्यतिन्जेलसम्म हाम्रो पूजा पूर्ण हुँदैन र भगवानसँग अन्तिममा क्षमा याचना गरिसके पछाडि मात्रै हाम्रो पूजा पाठ पूर्ण हुन्छ। किनकि हरेक देवी देवताको पूजा पाठ गर्ने एउटा विधि बताइएको छ, एउटा मन्त्रहरू दिएको छ। जस्तै तपाईँ हामीले चाहिँ भगवानको पूजा गर्दै गर्दाखेरि सुरुमा के गर्नु पर्यो, विधि छ नि त त्यहाँ त। सबैभन्दा सुरुमा चाहिँ भगवानको चाहिँ फुल लिएर प्रार्थना गर्ने, तत्पश्चात चाहिँ आह्वान गर्ने, बोलाइसके पछाडि कुशका टुक्राहरू आसन भनेर दिने, त्यहाँ पनि मन्त्रहरू छन्। के चढाउने, आह्वान गर्दाखेरि कुन मन्त्र भन्ने, जस्तै अब जल चढाउँदाखेरि कुन भन्ने, सन्नो देवी रविष्टय आपो भवन्तु पितय भन्ने हो कि होइन, अथवा सर्वशुद्ध बाल इत्यादि भन्ने हो कि होइन, अब दुध चढाउँदाखेरि पयः पृथिव्यम पय भन्ने हो कि, यी विभिन्न किसिमका मन्त्रहरू छन्। कामधेनु समुद्भूताम, यी विभिन्न किसिमका मन्त्रहरू छन्। त्यस्तै त हरेक एउटा विधि छ, के पछाडि के गर्ने, भगवानलाई बोलाउने कसरी, भगवानको पूजा गर्ने कसरी, के मन्त्र भन्ने, के पछि के चढाउने, स्टेप बाई स्टेप होइन। हामीहरूले चाहे त्यो चढाउने कुरामा होस्, चाहे त्यो भगवानलाई भोग लगाउने कुरा होस्, नैवेद्य हामीले प्रसादी चढाउने कुरामा होस्, हरेक कुराको एउटा विधि छ। पाठ गर्ने पनि विधि छ। हामीहरू पाठ गर्छौँ, त्यत्तिकै पाठ गर्ने डाइरेक्ट होइन, त्यसभन्दा पहिला पाठ गर्नुभन्दा पूर्व न्यासहरू छन् होइन, यस्तै गरेर न्यासहरू हुन्छन्, यी न्यासहरू हुन्छन्, यस्तै गर्नुपर्छ, ऊ न्यासहरू छन्, हरेक कुरा छन्। त्यो सबै कुरा हामीहरूले जान्दैनौँ। त्यो नजानिसके पछाडि त्यसको त हामीले त गल्तीको त हामीहरूले त क्षमा माग्नु पर्यो नि त। अब भगवान तपाईँको हामीले केही पनि जान्दैनौँ, हामीले जस्तो जान्यौँ त्यस्तैले हजुरले स्वीकार गर्नुहोस् भनेर गरिने एउटा प्रार्थनालाई अन्तिममा जसलाई क्षमा मागिन्छ, क्षमा स्वरूप भनेर हामीले मागिन्छ, त्यसलाई क्षमा याचना भनिन्छ। जति बेला चाहिँ हामीहरूले क्षमा याचना माग्छौँ तब मात्र पूजा पूर्ण हुन्छ। हामीले पूजा गर्दै गर्दाखेरि अर्को कुरा विभिन्न किसिमका गल्तीहरू हुन सक्छन्। हामीलाई त सबै कुरा थाहा छैन, कतिपय कुरा आफूले सुनेका आधारमा गरेका छौँ, कतिपय कुरा गुरुहरूले बताएका आधारमा गरेका छौँ। सबै कुरा त हामीलाई थाहा छैन, गुरुहरूले बताएका कुरा पनि सबै कुरा हामीहरूले गर्न सक्दैनौँ। यस्तो अवस्थामा हामीहरूले ठिक छ यो भन्दै गर्दाखेरि पूजाको निमित्त मन्त्र नजानिकन तपाईँले पूजै नगर्नुहोस्, सबैले विधि नै जान्नुपर्छ भन्ने कुरा होइन। तर हामीहरूले जस्तो जानेका छौँ त्यस्तै पूजा गर्दै गर्दा पनि अन्तिममा भने हामीहरूले क्षमा याचना भने गर्नै पर्छ। क्षमा याचना गरिसके पछाडि मात्रै के हुन्छ त भन्दाखेरि पूजा पूर्ण हुन्छ। यो क्षमा याचनाको अर्को एउटा चाहिँ सान्दर्भिक एउटा अर्थ के पनि रहन सक्छ भन्दाखेरि हामीहरूले दैनिक जीवनमा जब कुनै पनि काम गर्दाखेरि त जान अन्जानमा विभिन्न किसिमका गल्ती हुन्छन्। गल्ती भयो भनेर आफू चुप्प लाग्ने होइन। जो मानिसले गल्ती भयो भनेर चुप्प लाग्छ त्यसले अर्को गल्ती गर्छ। त्यो एउटा गल्तीलाई लुकाउन उसले अर्को गल्ती गरिरहेको हुन्छ। त्योभन्दा त बेटर के हो भन्दाखेरि गल्ती गरिसके पछाडि नम्र भएर क्षमा याचना गर्नु सबभन्दा उत्कृष्ट हो भनेर पनि यसले एउटा चाहिँ अर्थ एउटा चाहिँ हामीहरूलाई सम्झाउन पनि खोजेको हो भन्ने कुरा हुन्छ। त हामीहरूले देवी देवताको पूजा पाठ गरिसके पछाडि अन्तिममा यो दुईवटा मन्त्र हामीहरूले भन्यो भने हाम्रो पूजा बल्ल पूर्ण हुन्छ। यसलाई भनिन्छ क्षमा याचना मन्त्र। मन्त्र के रहेको छ भन्दाखेरि ओम, किनकि कुनै पनि मन्त्र श्लोक भन्नुभन्दा पूर्व हामीहरूले ओम भन्नुपर्दछ। ओम आवाहनम नजानामि, हजुरहरूले पनि मसँगै सँगै भन्न सक्नुहुन्छ। आवाहनम नजानामि नजानामि विसर्जनम पूजां चैव नजानामि क्षम्यतां परमेश्वरी। आवाहनं नजानामि नजानामि विसर्जनं पूजां चैव नजानामि क्षम्यतां परमेश्वरी। आवाहनं नजानामि, हे प्रभु हजुरको मैले आवाहन गर्ने ढङ्ग पनि छैन, आवाहन गर्न पनि जान्दिनँ। नजानामि विसर्जनम, हजुरको पूजा गरिसके पछाडि अन्तिममा विसर्जन गर्न पनि मलाई आउँदैन। यहाँनिर नजानामि तवार्चनम, तपाईँको पूजा गर्न जान्दिनँ भन्ने पनि हुन्छ है। आवाहनम नजानामि नजानामि तवार्चनम पूजां चैव नजानामि क्षम्यतां परमेश्वरी। तवार्चनम पनि हुन्छ, तपाईँको पूजा गर्न मलाई आउँदैन पनि हुन्छ।
तपाईको विसर्जन गर्न मलाई आउँदैन पनि हुन्छ। त्यो हामीहरूले दुईवटै त्यहाँ अवस्था हुन्छन्, हजुरहरूलाई जुन सजिलो हुन्छ त्यो हजुरहरूले कण्ठस्थ गर्न सक्नुहुन्छ। त के भनियो त भन्दाखेरि आवाहनं न जानामि न जानामि तवार्चनम। हे प्रभु, हजुरको आह्वान गर्न पनि जान्दिनँ, हजुरको अर्चना पूजा गर्न पनि जान्दिनँ। पूजां चैव न जानामि, पूजा गर्ने त ढङ्ग छँदै छैन, थाहै छैन हजुरको कसरी गर्ने, त्यो सबै विधि त मैले कहाँ पुर्याउन सक्छु र। त्यसैले क्षम्यतां परमेश्वरी, हे परमेश्वरी, हे जगदम्बा भगवती, त्यसैले मलाई क्षमा गर्नुहोला है भन्ने, अथवा देवताको विशेष पूजा गर्दछु भने क्षम्यतां परमेश्वर, हे प्रभु, हे भोले बाबा, हे कृष्ण, हे विष्णु, हे नारायण, हे राम, मलाई क्षमा गर्नुहोला है, मैले हजुरको न त आह्वान गर्न जानेको छु, न त पूजा गर्न जानेको छु, न त भनेर चाहिँ क्षमा माग्ने। यो पहिलो मन्त्र हो। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वरी क्षम्यतां परमेश्वर। यो हजुरहरूले कण्ठ गर्नुपर्ने हुन्छ। र दोस्रो मन्त्र रहेको छ, अर्को पनि छ, मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे। मसँगै भन्ने कोसिस गर्नुहोस्, उच्चारण गर्ने कोसिस गर्नुहोस्। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी, मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी, यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे। यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे। के भनियो त भन्दाखेरि अघि चाहिँ के भनियो त भन्दाखेरि हे प्रभु, हजुरको आह्वान पनि गर्न जान्दिनँ, हजुरको पूजा गरिसकेपछि विसर्जन गर्न पनि जान्दिनँ, पूजा गर्ने ढङ्ग केही छैन प्रभु, मलाई क्षमा गर्नुहोला भनेर भन्यो भने यहाँ के भन्यो भन्दाखेरि मन्त्रहीनम, मन्त्र केही पनि आउँदैन। गुरुहरूले भन्नुहुन्छ हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु भन्नुहुन्छ। आफूलाई स्वस्ति न इन्द्र के न के न इन्द्र के न इन्द्र आउँदैन त मन्त्रहीनम, अब मन्त्र आउँदैन। क्रियाहीनम, क्रिया भगवान गुरुहरूले भन्नुहुन्छ नि, अर्को पूजा गर्न मत्स्य मुद्रा देखाऊ, धेनु मुद्रा देखाऊ, ऊ देखाऊ, अङ्कुश मुद्रा देखाऊ, हैन, अनि गएर चाहिँ शङ्ख मुद्रा देखाऊ, विभिन्न किसिमका मुद्राहरू देखाऊ भन्नुहुन्छ। आफूलाई त्यस्तो कुनै पनि क्रिया आउँदैन, कर्म आउँदैन, यो पूजा गर्ने विधि कर्महरू आउँदैन, मन्त्र पनि जान्दिनँ, कर्म पनि के हो जान्दिनँ। भक्तिहीनम, हजुरको भक्ति कसरी गर्नुपर्छ त्यो पनि थाहा छैन। सुनेको छु भागवतमा नवधा भक्ति भनेर भनेको छ, विभिन्न किसिमका भक्तिहरू, त त्यो सबै गर्न पनि म समर्थ भइरहेको छैन। भक्तिहीनम सुरेश्वरी, हे भगवती सुरेश्वर, हे भगवान, हे कृष्ण, हे राम, हे लड्डु गोपाल, म हजुरको न त मन्त्र जान्दछु, न त कर्म हजुरको कसरी गर्नुपर्छ थाहा छ, न त भक्ति नै थाहा छ हजुरको कसरी भक्ति गर्ने। यत्पूजितं मया देवी, मैले जसरी पूजा गरेँ, मैले जस्तो जाने त्यसरी पूजा गरेँ, त मेरो पूजालाई परिपूर्णं तदस्तु मे, मैले जसरी जाने त्यसरी पूजा गरेँ, जस्ता छौ प्रभु त्यस्तैलाई नमो नमः, जस्ता छौ प्रभु त्यस्तैलाई मेरो नमस्कार छ, हे प्रभु मेरो पूजालाई परिपूर्णं तदस्तु मे, परिपूर्ण गरिदिनुहोस् भनेर चाहिँ हामीहरूले यो मन्त्रको श्लोकार्थ रहेको छ। त यो दुईवटा मन्त्र आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वरी, मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी, यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे। यो मन्त्र, दुईवटा मन्त्र, दुईवटा श्लोक हामीहरूले पूजाको अन्तिममा बोलेर भगवानको अगाडि प्रार्थना गर्छौँ भने हाम्रो पूजा, तपाईँ हामीले गरेको पूजा सम्पूर्ण पूर्ण हुन्छ। भगवानको लागि विधि नै चाहिन्छ भन्ने कुरा होइन। यो श्लोकको अर्थ एउटा यो पनि हो कि भगवान यत्र तत्र सर्वत्र जताततै विराजमान हुनुहुन्छ। भगवानको हामीले जति बेला पनि आराधना गर्नुपर्छ। भगवानको लागि विधि नै चाहिन्छ, मन्त्र नै चाहिन्छ भन्ने कुरा पनि छैन। सकेसम्म, जानेसम्म, समय सबै कुराले भ्याएसम्म, हामीहरूले आफ्नो बुद्धिले भेटेसम्म र शरीरले साथ दिएसम्म हामीहरूले विधिपूर्वक नै गर्नुपर्छ। सकेसम्म, जानेसम्म। नजानेको अवस्थामा मनमा खेद केही गर्नु हुँदैन। केवल अन्तिममा यो मन्त्र भनिदिनुहोस्, तपाईँको पूजा पूर्ण हुन्छ। हजुर, हामीहरूलाई थाहा छ त, हामीहरूले कुनै पनि पूजा गर्ने भनेर एक दुई महिना पहिलादेखि नै सामग्री तयार गर्दा पनि पूजाको दिनमा केही न केही कुरा छुट्छ भनेपछि त अन्त केही न केही कुरा त जान अन्जानमा त छुट्छ छुट्छ, गल्ती हुन्छ हुन्छ। त्यो गल्तीको अन्तिममा हामीले यसरी क्षमा याचना गऱ्यौँ भने हाम्रो पूजा अवश्यमेव पूर्ण हुन्छ। त्यसैले यो मन्त्र अवश्यमेव सबैले कण्ठ गर्नुहोला। अस्तु,